विदेशमा मलाई जस्तो दशा चाहिँ शत्रुलाई पनि नलागोस्। ओहो ल हेर्नुहोस् त, ल टायर फ्ल्याट भएर बसेको रहेछ, पङ्क्चर भएछ। ल हेर्नुहोस्, म अल्डरसटमा यहाँ नेपाली सपमा सपिङ गर्न आएको थिएँ है। हजुर भाइ पनि आउँदै हुनुहुन्छ जस्तो छ, झिलिक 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 बत्ती बालेर आउँदै हुनुहुन्छ, किनभने अब यो त अर्जेन्ट कल हो होइन। यो भिडियो मैमाथि घटेको सत्य घटना हो जसमा मलाई दशामाथि दशा लागिरहेको थियो।
यो चाहिँ अब इलिगलै हुन आँटिसकेको रहेछ।
के इलिगल सिलिगल के भन्नुभयो अलिकति एक्सप्लेन गरिदिनु न, निकै चेक गर्दै हुनुहुन्छ।
ओहो दाइ, तपाईँको प्याड त मेटलै छुइसकेको छ।
हजुर एक दुई दिन त थाम्छ होला नि भाइ,
It's your own रिस्कमा कुदाउनु पर्ने हुन्छ।
दुईजनाको बल चाहिएला जस्तो भयो त यहाँ त, यो त भएन है। अब यस भिडियोबाट हामीले यो बुझ्न खोज्छौँ कि गाडी बिग्रिहाल्यो भने, इमर्जेन्सी परिहाल्यो भने कसरी पैसा जोगाउने, खर्च चाहिँ के कति लाग्छ होला भाइ? अब
275 जस्तो पर्न जान्छ दाइ। म त लगभग बाहिरभन्दा अराउन्ड 35% जस्तो डाउन गर्दै हुन्छ।
भाइको त गाडी त पक्का यो त ग्यारेज जस्तै हुँदो रहेछ त होइन। अनि गाडीमा हुने सानोतिनो हेलचेक्राइले कसरी ज्यानै जान सक्ने खतरा पनि निम्तिन सक्छ।
ओभर हिट भएर आगो लाग्छ भन्छ नि, ब्रेक त लाग्ने कुरै भएन। अनि मलाई फोन गरेर नि सोध्छ कि ब्रेक फ्लुइडै छैन भन्छ होइन, तर त्यो ब्रेक फ्लुइड नहुनुको कारण चाहिँ तपाईँको ब्रेक प्याड चाहिँ गएको हो कि।
ए अनि भाइ त यसो हेर्दाखेरि के अरे जेनजी युवा जस्तो देखिनुहुन्छ।
रगत तातिँदो रहेछ दाइ।
हो। अनि बालेनजीलाई त तपाईँलाई भक्कु बोलाउँदा पनि आउनु भएन।
सानोतिनो शिकारमा ननिस्किनु होला नि, निस्केपछि ठुलै शिकारमा निस्किने होला नि।
अब अगाडि हेर्दै जाउँ के हुन्छ। हस्। ओहो ल हेर्नुहोस् त, ल टायर फ्ल्याट भएर बसेको रहेछ, पङ्क्चर भएछ। ल हेर्नुहोस्, म अल्डरसटमा यहाँ नेपाली सपमा सपिङ गर्न आएको थिएँ है। अब हेर्नुहोस् त, यस्तो चाहिँ शत्रुलाई पनि नहोस्, किनभने म चाहिँ नि 2 घन्टामा काममा पुग्नुपर्छ, अब घर पुग्नै मलाई 1 घन्टा लाग्छ होइन। अब मैले चाहिँ के हो सिम्पली अर्जेन्टली अब यहाँ चाहिँ टायर रिपेयर कम्पनीलाई फोन गर्नुपर्ने भयो, बोलाउनु पर्ने भयो, नत्र त मेरो त जागिर त छुट्छ। ओहो बर्बादै होला जस्तो भयो यार, पैसा नभएको बेलामा यस्तो हुनुपर्ने, क्रिसमस आइरहेछ हेत्तेरिका हो। अहिलेसम्म अर्जेन्ट मोबाइल टायर फिटिङ गरेको हेर्नुहोस् 150, 200, 300 भन्दा मुनि कसैले भनेको छैन। यहाँ टिकटकमा नेपाली भाइको मैले देखेको थिएँ, एकपल्ट सर्च गरेर हेर्नु पऱ्यो, mobile tyre fitting Nepali search गरेको छु मैले होइन। यहाँ त नेपाली भाइको फोटो आएको छ, सायद यही होला, एकपल्ट क्लिक गरेर म हेर्छु होइन। हेलो भाइ नमस्ते, हजुर नेपाली पढ्नु भयो नि होइन भाइ?
ए हजुर नमस्ते, नमस्कार दाजु।
हजुर सुन्नुहोस् न भाइ, यहाँ म अल्डरसटमा आएको थिएँ कि सपिङ गर्नलाई, मेरो त टायर त फ्ल्याट भएर बसेको रहेछ पार्किङमै होइन।
हजुर
अनि यसो यहाँ दायाँ बायाँ अर्जेन्ट मोबाइल टायर फिटिङ भनेर फोन गरेको, अब खै अब के के भन्छ भन्छ अङ्ग्रेजीमा 150, 200, 300 भनेको मात्र सुनिन्छ है।
हजुर दाइ,
अनि के छ भाइ यो टायरको प्राइसहरू चाहिँ कस्तो छ भाइ यसरी अर्जेन्ट कलमा आउँदाखेरि?
हजुरको टायर साइज चाहिँ कति होला नि दाइ?
हजुर भाइ म त मान्छे पनि सानो छु, गाडी पनि सानै छ, 215 55 हो भाइ टायर साइज।
भनेपछि त्यो तपाईँको अराउन्ड 64-65 पाउन्ड पर्छ दाइ एउटाको।
ए ल भाइ ठिकै परेछ, लु प्लिज अर्जेन्टली आइदिनु पऱ्यो भाइ, म त यहीँ छु पार्किङमा छु, आएर गफसप गरौँला। म सानोतिनो भिडियो पनि बनाउँछु, यसो एउटा भाइको कामको भिडियो पनि बनाइहाल्छु है त भाइ, माइन्ड गर्नुहुन्न भने।
ए ए हुन्छ हुन्छ दाइ।
ओहो नाम त सोध्नै बिर्सेछु, ठिकै छ भेट भइहाल्छ, अहिले भेटेर सोधौँ न नाम भाइको। हजुर भाइ पनि आउँदै हुनुहुन्छ जस्तो छ, झिलिक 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 बत्ती बालेर आउँदै हुनुहुन्छ, किनभने अब यो त अर्जेन्ट कल हो होइन। एभरेस्ट मोबाइल टायर रहेछ भाइको चाहिँ, ए मजाले कम्पनी नै खोल्नु भएको रहेछ नि युकेमा। हेलो भाइ, भाइ नमस्ते, ल गुड टु सी you है।
दाइ नमस्कार दाइ।
सरी के अरे हात पनि मेरो त माइक छ एउटा हातमा।
हेलो गुड टु सी दाइ।
अनि भाइको शुभ नाम?
मेरो नाम चाहिँ सन्देश राई हो।
ए सन्देश भाइ, ल नाइस टु मिट you भाइ।
हजुर thank you दाइ, thank you.
ल हेर्नुहोस् न भाइ, सर्वप्रथम त अब आइदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर
मेरो त प्रब्लम हेर्नुहोस् न, यो टायर ठ्याक्कै गयो क्या, यी के भयो थाहै छैन है, अब काँटी छिर्यो कि के भयो?
हजुर तपाईँको फ्ल्याट भएछ, सायद नेलहरू इन भयो होला, कि कपतिर लाग्यो कि।
हजुर हजुर हजुर
एनिवे म चेक गरेर तपाईँलाई भन्छु के अरे।
हजुर,
सो तर दाइ तपाईँको टायर त एनिवे यो चाहिँ अब इलिगलै हुन आँटिसकेको रहेछ।
ए हो र भाइ?
सो तपाईँको चेन्ज गर्ने टाइमै भएको बेलामै परेछ।
ओहो ल त ल दशामाथि दशा लाग्यो क्या हो यार।
It's not bad के, यो चाहिँ एकदम सही टाइममा नै परेछ।
ए हो र?
सो सेम टाइममा म यता आउनुहोस् त, अर्कोपट्टिको पनि चेक गरिदिन्छु।
अनि भाइ हजुरले के इलिगल सिलिगल के भन्नुभयो अलिकति एक्सप्लेन गरिदिनु न, निकै चेक गर्दै हुनुहुन्छ।
तपाईँले यदि टायर साइज चाहिँ 1.6 mm भन्दा तल या अथवा 1.6 mm सम्म टच मात्रै भएको छ भने that's the illegal point क्या दाइ।
ए हजुर, ए हजुर, अनि
छ हेर्नुहोस् त, तपाईँको टायर अलरेडी गइसकेको छ साइडबाट होइन,
भनेपछि मेरो त त्यो इलिगल छुन लागेको हो भाइ।
छुन लागेको छ तपाईँको, लाइक 0.1 mm जति मात्रै रेस्ट छ होइन यहाँनिर।
ओहो ए हजुर,
सो तपाईँको यतापट्टिको टायर पनि गएको छ।
दशा लाग्यो, पङ्क्चर भयो एकतिरको टायर भनेको थिएँ, यसो बुझ्दाखेरि त दशा लागेको होइन, मलाई त यो भगवान्ले चाहिँ नि ल तेरो दुइटै टायर चेन्ज गर भनेर भाइसँग जुराइदिए जस्तो लाग्यो त होइन। टायर चेन्ज चाहिँ के दुइटै एकैचोटि गरेको राम्रो कि एउटा मात्रै गर्दा नि हुन्छ?
जहिले दुईवटा गरेको राम्रो हुन्छ दाइ।
हजुर
तपाईँहरूले फ्रन्ट या back whatever, front and rear, तपाईँहरूले एउटा गर्नुको साटो दुइटै गर्नुहोस्।
किनभने त्यो चाहिँ एउटै ब्यालेन्समा बस्छ कि नयाँ नयाँको थ्रेड हुन्छ नि त, अब यसको पनि त थ्रेड हुन्छ होइन।
हजुर हजुर
जब तपाईँले उतापट्टिको मात्रै नयाँ हाल्नुभयो, यतापट्टिको चाहिँ पुरानो भयो भने कस्तो हुन्छ भने अलिकति अप एन्ड डाउन हुन्छ कि तपाईँहरूको ग्रिपिङ पनि मिल्दैन, तपाईँको ड्राइभिङमा ब्यालेन्सिङ पनि मिल्दैन।
हजुर। अनि भाइ यदि यो फ्ल्याट मात्र भएको काँटीसाँटी परेको हो भने चाहिँ यो थ्रेडहरू राम्रै छ भने चाहिँ रिपेयर मात्र गर्दा नि हुन्छ भाइ?
हजुर, त्यो चाहिँ कस्तो हुन्छ भने यदि तपाईँको इलिगल पोइन्टभन्दा अलिक माथि छ, लाइक 2.2 mm 2.3 mm को छ भने चाहिँ यदि काँटीहरू पसेको छ भने चाहिँ रिपेयर गर्न मिल्छ। जस्तो यहाँ आउनुहोस् त, म देखाउँछु तपाईँलाई।
हजुर हजुर हजुर।
यदि तपाईँको काँटी नेलहरू यो एरियामा, यसलाई चाहिँ एज अफ the tyre भन्छ, यदि यो एरियामा पर्यो भने काँटी जहाँसुकै होस् यो एरियामा छ भने रिपेयर गर्न मिल्दैन, it's illegal, we can't रिपेयर.
हजुर। ए त्यो बाहिरी साइडमा पऱ्यो भने?
हजुर, हामी यदि यो बाहिरी साइडमा पर्यो भने बोथ साइड है, बोथ साइड। यदि यो मिडल साइडमा चाहिँ यदि काँटी गाडियो जे पनि भयो भने हामी यहाँ मात्रै रिपेयर गर्न मिल्छ।
अब दुइटै चेन्ज गर्ने त भनियो, अब मेरो टायरको साइज पनि भाइलाई थाहा भइहाल्यो होइन।
हजुर दाइ, हजुर।
अनि खर्च चाहिँ के कति लाग्छ होला भाइ? अब एउटा होइन दुइटै गर्नुपर्ने भयो होइन?
खर्च त्यस्तो खासै धेरै लाग्दैन दाइ। सो यो 215 55 कति पो हो, 16 होइन, 17 यो नर्मली मार्केट रेटभन्दा थोरै सस्तो पर्छ, एराउन्ड 64-65 पाउन्डमै चेन्ज हुन्छ दाइ इच टायर।
17 हजुर। ए ठिकै रहेछ त।
त्यसमा चाहिँ फेरि त्यसमा चाहिँ हामी के के गर्छौँ भने फिटिङ, तपाईँको ब्यालेन्सिङ पनि गर्छौँ कि।
ए ए
सो यदि तपाईँ बाहिर जानुभयो भने ब्यालेन्सिङको छुट्टै प्राइस लिन्छ, एराउन्ड 20-25 पाउन्ड पनि चार्ज गर्छ एक्स्ट्रा।
हो हो हो, क्विक फिटले जहिले पनि चार्ज गर्छ। हजुर हजुर।
तर एभरेस्ट मोबाइल टायरले कहिले त्यो गर्दैन दाइ।
अँ ल भाइले 40 मिनट्स भन्नुभएको छ, काम सुरु गर्न लाग्नु भएको छ। गाडी पनि यहाँ पार्क गरेर राखिसक्नुभयो, टुलहरू निकाल्दै हुनुहुन्छ होला सायद। ए भाइको त गाडी त पक्का यो त ग्यारेज जस्तै हुँदो रहेछ त होइन?
हजुर,
भित्र पनि यसो खिच्न मिल्छ होला नि भाइ? उहाँको त ल भित्र सबै हुँदो रहेछ, मेसिनहरू होइन, जेनेरेटर नै हुँदो रहेछ। यसलाई के यो एयर पम्प कम्प्रेसर?
यसलाई चाहिँ कम्प्रेसर भन्छ दाइ।
हजुर।
यसले गर्दाखेरि नै हाम्रो सबै सिस्टम चल्छ कि।
ए ए हजुर हजुर, यहाँको मेसिनहरू चलाउने।
हजुर, यहाँको मेसिनहरूदेखि लिएर सबै चल्छ, त्यसैले गर्दाखेरि नै चलाउने हो।
हजुर हजुर। उहाँहरूको त ल हेर्नुहोस् त ग्यारेजै हुँदो रहेछ नि त।
हजुर, एउटा मोबाइल ग्यारेज हो कि यो, फुल्ली लोडेड।
हजुर हजुर,
हेर्नु त यति धेरै टायर हुन्छ होइन।
त्यही त नि। अनि भाइ यसो काम गरिराख्दाखेरि एक दुईवटा कुरा सोधिहाल्नु पऱ्यो।
हजुर भन्नुहोस् न दाइ, भन्नुहोस्।
अनि भाइ तपाईँ त एकदम यङ पनि देखिनुहुन्छ होइन, अनि अब नेपालीहरू युकेमा धेरै किसिमको बिजनेस गरेर बसेको छ, तर तपाईँ चाहिँ यो भनौँ न अटोमोटिभ अथवा मेकानिकलतिर लाग्नुभएछ, यो इन्सपायर चाहिँ तपाईँले कहाँबाट पाउनुभयो यस्तोमा लाग्ने?
हजुर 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 दाइ, अब धेरै तरिकाको नेपालीहरू त्यही त हो नि होइन, धेरैवटा काम गरिराखेको हुन्छ। म पनि त्यस्तै डिफ्रेन्ट क्याटेगोरीको कामहरू गर्दै गयो गर्दै गयो। लास्टमा लास्ट 3 इयर्समा चाहिँ म एउटा त्यो के भन्छ यही अटो मोबाइलभित्रैको कम्पनीमा काम गर्न पुगेँ कि। 3 वर्षको लागि म त्यहाँ काम गर्न थाल्यो।
ए ए हजुर हजुर।
अनि त्यहाँ काम गर्दाखेरि नै यो सब सिकेको हो मैले होइन, यो आइडियाहरू ग्रो भयो, मैले काम गर्ने स्किलहरू सिकेँ त्यहाँनिर तपाईँको।
ए हजुर हजुर।
त्यसरी नै हो दाइ मेरो जर्नी चाहिँ यो भित्र सुरु भएको चाहिँ।
ए भाइको काम सुरु भइसकेको छ।
हजुर दाइ, हेर्नु। ओहो दाइ, तपाईँको प्याड त मेटलै छुइसकेको छ, तपाईँको यो एकदमै गइसक्यो प्याडले त पुरै।
हजुर।
अब यो त चिप्लिन थाल्छ, जिरो छुन छुन होइन, छुइ नै सकेको छ।
मेटल छुन छुन लागेको छ ए हो र? ओहो
यदि यो मेटल र यो मेटल जब जुत्छ ब्रेकको चाहिँ तपाईँको के हुन्छ भने आवाज आउनेदेखि लिएर आगो त्यो ओभरहिट भएर आगो लाग्छ भन्छ नि, त्यो हुनेदेखि लिएर तपाईँको होइन, अनि ब्रेक त लाग्ने कुरै भएन।
हजुर हजुर हजुर।
यो चाहिँ एकदमै जति सक्दो चाँडो तपाईँले फेर्नुपर्ने हुन्छ है त।
ओहो, एक दुई दिन त थाम्छ होला नि भाइ।
हामी चाहिँ रेकमेन्ड गर्दैन यस्तोहरूलाई कुदाउनु भनेर, हामीले त गर्न मिल्दैन दाइ।
हजुर हजुर
तपाईँहरूको चाहिँ it's your own रिस्कमा कुदाउनु पर्ने हुन्छ। त्यो नेल जति छ नि त्यो नेल मात्रै हो कि, अब यत्रो यत्रो एमएमको हुन्छ, यत्रो बाक्लो हुन्छ, एउटा नेल जति मात्रै बाँकी छ।
हजुर। बाँकी भएको। ओहो,
हेर्नु त, केही देख्दा त देख्दैन।
त्यसले त एक दिन मात्रै थाम्ला जस्तो भयो त भाइ।
त्यो त लास्टै डेन्जर छ है दाइ।
खै त हजुर, पुरानो टायर निकालेर नयाँ छिराइसक्नु भएको छ भाइले।
हजुर दाइ,
अलिकति यो मेकानिकल कामहरू चाहिँ अलिकति हम्पिङ र डम्पिङ नै हुन्छ होइन भाइ?
हजुर एकदमै दाइ, एकदमै।
जाडोमा चाहिँ यस जाडो फिल हुँदैन रहेछ,
हजुर एकदमै जिउ तातेर तपाईँको जाडो त यहाँ वास्तै हुँदैन।
एक्सर्साइज राम्रो पुग्ने रहेछ भाइ।
तपाईँको ट्याक्क सेन्सरवाला रहेछ है, एकदम राम्रो।
ए यो टायर भन्नुभएको?
जस्तो हजुर तपाईँको टायरको कन्डिसन कस्तो छ, हावाको कन्डिसन त सब थाहा हुन्छ नि त।
हजुर हजुर। ए त्यो सेन्सर चाहिँ कहाँनिर कहाँनिर हुन्छ भाइ?
सेन्सर यहाँ यो भित्र हुन्छ दाइ, यसलाई चाहिँ टिपिएमएस सेन्सर भन्छ, जसले चाहिँ हावाको मेजरमेन्ट गर्छ क्या।
ए ए हजुर।
टायर फ्ल्याट भएर एकदम तनावमा हुनुहुन्थ्यो होला होइन अघि त?
एकदम एकदम तनावमा भाइ। अब 1 घन्टा घर पुग्नै लाग्छ, 2 घन्टा पछि काम सुरु होइन।
हजुर
भाइसँग कनेक्ट नभएको भए त यहाँ म त कि त अब त्यो ठुलै कम्पनी बोलाउनु पर्थ्यो, 300-400 खर्च हुन्थ्यो होला होइन, कलर चार्ज भन्छ के भन्छ।
हजुर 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 हजुर। कल अल आउट चार्जहरू एकदम महँगो लाग्छ।
अनि भाइ चाहिँ कम्पनीमा एक्लै हुनुहुन्छ कि पार्टनरहरू पनि छ?
यस्तो छ दाइ, म चाहिँ एक्लै ओनर हो, मैले नै रन गर्छ, तर अब स्टाफ चाहिँ छ।
हजुर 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 हजुर।
तर आज चाहिँ अब स्टाफ चाहिँ आज उता कलेज गएको छ।
प्रायः जस्तो सबैको घरमा एउटा गाडी हुन्छ होइन, अनि नेपालीहरू पनि निकै धेरै छ अहिले त युकेमा होइन।
हजुर
अनि नेपालीकै यस्तो किसिमको सर्भिस भयो भने त धेरै सजिलो हुन्छ नि, हामीलाई भाषामा प्रब्लम भएन, भएको प्रब्लम एकैचोटि बुझ्ने भयो होइन, कम्युनिकेसन गर्दाखेरि धेरै धेरै राम्रो हो नि भाइ।
एकदमै एकदमै दाइ, हजुर हजुर एकदमै दाइ।
यो व्हिल ब्यालेन्स को अलिकति एक्सप्लेन गरिदिनुहोस् न भाइ, खासमा यो के हो र किन गर्नुपर्छ भाइ?
यो चाहिँ तपाईँको नयाँ टायर हालेपछि कुनै पनि रिमहरू स्ट्रेट कुद्दैन कि, त्यसले गर्दाखेरि कुनैको लेभल मिल्दैन, कुनैको ब्यालेन्स मिल्दैन।
हजुर
सो नाना थरी इस्युहरू आइरहेको हुन्छ व्हिलमा।
हजुर।
जस्तो तपाईँले कुदाउँदा घरि लेफ्ट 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 जान्छ, घरि राइट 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 जान्छ नि स्टेरिङलाई, हो, अनि त्यो ब्रेक हान्दा यस्तो यस्तो गरेर हल्लिने कामहरू यसबाट पनि आइरहेको हुन्छ कि।
ए हो हो हो, ब्रेक हान्दा पनि थाहा हुन्छ हो। ए
सो त्यसलाई चाहिँ अभोइड हान्नको लागि पनि व्हिल ब्यालेन्स चाहिँ गर्नु चाहिँ एकदमै पर्छ है फ्रन्टको। अब हेर्नुहोस् है, अब तपाईँको कति डिफेक्ट हुन्छ अहिले यहाँ आइहाल्छ स्क्रिनमा, ड्यासबोर्डमा आउँछ।
ए ए हजुर
यहाँनिर हेर्नुहोस्, तपाईँको भनेको यो इनसाइड भनेको यो व्हिलको इनसाइडमा र आउटसाइडमा चाहिँ 15 5 र यो 15 को ऊ छ कि फरक पर्यो।
हजुर, फरक पर्यो,
भनेपछि अब हामीले यो चाहिँ मिलाउँछ कि यो 5ले त खासै असर गर्दैन, यो 15ले असर गर्छ क्या तपाईँको।
त्यो 15लाई डाउन गर्नु पर्यो।
डाउन गरेर 0 ल्याउन कोसिस गर्ने हो। यदि 5मै मात्रै बस्यो भने पनि 5 5ले त्यस्तो असर खासै गर्दैन है त। र यसमा चाहिँ तपाईँको व्हिल ब्यालेन्सिङ गर्दा हामीले स्टिलको वेट हाल्छ एउटा। ल अहिले 5 5 भनेको यो is kind अफ भयो है त।
ठ्याक्कै बराबर भयो होइन, एउटा व्हिल भयो होइन भाइ।
तपाईँको व्हिल चाहिँ रेडी भयो यो इन्स्टल गर्नको लागि।
लगभग लगभग 20 मिनटै लाग्यो होइन। अब अर्को 20 मिनट 40 मिनट भने ठिकै होला जस्तो हो भाइ।
अराउन्ड हजुर हजुर हजुर। ए ल हेर्नुहोस् त, चट्ट परेको होइन नयाँ टायर।
हजुर, त्यो डिस्क प्याड त छैन होला है भाइसँग,
अहिले यो चाहिँ अर्डर गरेर मात्रै हाल्नुपर्छ है, तर चेन्ज गर्नुहोस् ल, तपाईँको लास्टै डेन्जर छ।
अर्डरै गर्नुपर्छ है। त्यही त, म अब अर्कोलाई ठ्याक्कै 20 मिनट।
अब अर्कोपट्टि हजुर
काम त अलिकति यस्तो दुःखै हुँदो रहेछ होइन भाइ।
हजुर दाइ, दुखै नै हुन्छ।
अनि पैसा चाहिँ कतिको छ नि भाइ, कतिको राम्रो छ नि?
यो फिल्ड त मलाई चाहिँ एकदमै राम्रो छ दाइ, म चाहिँ एकदमै सेटिस्फाई है। हाम्रो नेपाली कम्युनिटी बेस भएर सबैजनाले माया गरिदिनु भएको छ,
अनि भाइसँग यस्तो काममा चाहिँ नि म सिक्छु म पनि गर्छु भनेर कोही नेपाली भाइहरू बहिनीहरू इन्ट्रेस्टेड भएर आउनुभएको छैन?
एकदमै धेरै हुनुहुन्छ, एकदमै धेरै। मलाई के भन्छ म्यासेज र तपाईँको टिकटक अनि फोनतिर दाइ म पनि सिक्छु, कहाँ सिक्नु पाउँछ भनेर यति धेरै म्यासेज र कलहरू आउँछ है।
हजुर।
अब कतिले चाहिँ मलाई काम दिनुहोस्, बरु म स्यालेरी लिन्न, सिक्न चाहिँ दिनुहोस् पनि भन्ने मैले पाएको छु कि।
ए हजुर। अनि भाइ यो गाडीको कुन कुन टायरको टायर प्रेसर कति हो भन्ने इन्फर्मेसन चाहिँ सजिलो तरिकाले केमा हेर्न सकिन्छ होला आफ्नो गाडीमा?
तपाईँको त्यो डोरको यस्तो साइडमा पनि हुन्छ दाइ।
भाइले डोरमा हुन्छ यो टायर प्रेसरको इन्फर्मेसन भन्नुभएको थियो, मेरो चाहिँ नि फ्रन्टमै रहेछ। ए यहाँ सबै लेखेको हुँदो रहेछ।
अनि अर्को कुरो चाहिँ लकिङ will not चाहिँ हार्ट अफ your tyre है, यो चाहिँ एकदम मुटु नै हो। यदि यो हराउनु भयो भने तपाईँको कुनै पनि टायर निक्लिँदैन बाहिर, र यो कहीँ पनि पाउँदैन फेरि बाहिर।
ए यो चाहिँ
यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट, तपाईँहरूले जोगाएर राख्नु होला है त। यो चाहिँ म दाइलाई नै ह्यान्डओभर गर्नु पर्ला है यो बोल्ट चाहिँ।
हुन्छ हुन्छ, हराउला फेरि होइन, यत्रो भन्यो भने फेरि हरायो भने त।
ल हजुर
ल हजुर, आज चाहिँ डे 2 होइन, हिजो डे 1 चाहिँ दुईवटा टायर चेन्ज गरिएको थियो। अब भाइले यति नङ जति मात्र बाँकी छ ब्रेक प्याड भनेपछि त अब डरै डरै घर पुग्यो भाइ होइन। अनि ठ्याक्क फेरि यहीँ आएको छु भाइकोमा फर्केर।
हजुर हजुर दाइ,
अब यहाँ अलिकति अब ब्रेक प्याडहरू चेन्ज गर्ने काम हुन्छ होला आज होइन भाइ?
ब्रेक प्याड र डिस्क हामी आज काम गर्छौँ। सो आज मेरो साथमा चाहिँ मेरो एकजना एसिस्टेन्ट भाइ पनि छ।
भाइ नमस्ते, हजुरको शुभ नाम भाइ?
हजुर नमस्ते दाइ, मेरो विवेक बानिया दाइ। हजुर दाइसँग परिचय।
कति भयो नि भाइले यहाँ काम सुरु गर्नुभएको?
म त भर्खरै रिसेन्टली जोइन गरेको दाइ, म चाहिँ अहिले सिक्दै पनि छु गर्दै पनि छु दाइ।
ए अनि भाइ चाहिँ यहाँ मेनली युकेमा के गर्नुहुन्छ भाइ?
म चाहिँ स्टुडेन्टमा आएको दाइ, अहिले यो लास्ट जुनमा आएको म चाहिँ, अहिले मास्टर्स पढ्दैछु म।
ए हजुर। अनि भाइ प्रायः जसो युकेमा आउने स्टुडेन्ट भाइ बहिनीहरूले चाहिँ नि अब अरूतिरै हात हालेको देख्छु म कामको हिसाबमा होइन, सजिलो सजिलो कामतिर। भाइले त यो अटोमोटिभ मेकानिकल चुज गर्नुभएको छ, यो त एकदम हम्पिङ डम्पिङ होइन, एकदमै काम त गाह्रो छ होइन र भाइ?
हजुर गाह्रो नि छ, रमाइलो पनि छ। अब जता रमाइलो लिन खोज्यो त्यतै रमाइलो हुने हो दाइ।
पैसा चाहिँ कस्तो छ नि भाइ?
पैसा ठिकै छ दाइ, अब आफूलाई पुगिरहेको छ स्टुडेन्टमा आएको मान्छेलाई।
अनि भाइ त यसो हेर्दाखेरि के अरे जेनजी युवा जस्तो देखिनुहुन्छ, कतिको फलो गर्नुहुन्छ जेनजीलाई?
म जेनजी फलो नै गर्छु, ठ्याक्क रिसेन्टली आएको दाइ, त्यति बेला त सुत्दा नि नसुतिएन, हेरिरह्यो नि त न्युज, जेनजी भएपछि रगत तातिँदो रहेछ दाइ।
ए ए ए हो हो हो। अनि अहिले रिसेन्टली कुन नेतालाई सपोर्ट गर्नुहुन्छ तपाईँ?
अहिले रिसेन्टली त त्यस्तो कुनै छैन, अब जे होस् उज्यालो नेपाल हाम्रो कुलमान सर, अहिले नयाँ नयाँ जुन जुन आइरहनु भएको छ बालेन सर,
हजुर। अनि बालेनजीलाई त तपाईँलाई भक्कु बोलाउँदा पनि आउनु भएन त होइन, 2 बजेको अल्टिमेटम दिँदा पनि निस्किनु भएन त।
सानोतिनो शिकारमा ननिस्किनु होला नि, निस्केपछि ठुलै शिकारमा निस्किने होला नि।
हाम्रो काम चाहिँ जस्तो सुकै वेदरमा नि काम गर्नुपर्ने हुन्छ नि त दाइ।
हजुर हजुर।
सो यो चाहिँ मोस्टली यो 50% जानु बित्तिकै यो रेखा काटिएको हुन्छ नि दाइ, यो रेखा जति घोटिएपछि चाहिँ फेरिदिनुहोस् कि।
ए 50%।
मान्छे चाहिँ 50% गएपछि मान्छे चाहिँ के गर्छ भने तपाईँको याद गर्दैन, अनि अब जहिलेसम्म ब्रेक चिप्ले पनि हानेको हाने गर्छ कि।
हजुर हो हो। मेरो त अनि भाइ नङ जति मात्रै बाँकी थियो त होइन र?
अनि हामीले त्यही भनेको हो, त्यस्तै हुन्छ कि।
ल अब भाइको ह्यान्डसन गर्ने पालो आएछ होइन। अनि जस्तै अब मेरो केसमा चाहिँ होइन रफली कति पर्न जाँदो रहेछ त, यसो भनिदिन सक्नुहुन्छ?
त्यही भएर हजुर तपाईँको अराउन्ड त्यही हो 275 जस्तो पर्न जान्छ दाइ, भिएटी प्लस लेबर कस्टहरू है, सामानको गर्दाखेरि।
ए हजुर हजुर। युकेमा सामानभन्दा लेबर कस्ट महँगो छ नि होइन भाइ?
लेबर कस्ट एकदमै दाइ एकदमै, किनभने लेबर कस्ट चाहिँ सबैभन्दा हाई हो। सामान त थोरै पर्छ, लेबर कस्ट हाई पर्छ कि। म त लगभग बाहिरभन्दा अराउन्ड 35% जस्तो डाउन गर्दै हुन्छु मैले लेबरमा होइन।
कति पर्छ होला बाहिर भाइ?
तपाईँको बाहिरको चाहिँ 120 लिन्छ आवरली हो, सो मेरो चाहिँ डाउन हुन्छ कि।
120 घन्टाको होइन भाइ? ओहो। अनि भाइ मेरो एउटा टायर पङ्क्चर हुँदाखेरि दशा लाग्यो भने अनि भाइले यसो चेक गरेर दुइटै फेर्नुपर्छ भन्दाखेरि त डबल दशा लागे जस्तो भएको थियो होइन। तर भित्र खोलेर ल यो त तपाईँको डेन्जर रहेछ ब्रेक पनि भन्दा त मलाई त ट्रिपल दशा लागे जस्तो फिल भएको थियो भाइ।
हजुर हजुर
भाइले निकै बल गर्दै हुनुहुन्छ। हाम्रो यस्तो बलियो विवेक भाइले पनि बल गर्दा पनि खोल्न सक्नु भएको छैन।
एकदमै गाह्रो हुन्छ, दुःख धेर छ दाइ।
हजुर त्यही त, यो घन्टाको 115-20 लिनु चाहिँ स्वाभाविक जस्तो लाग्यो मलाई, यस्तो दुःख हेर्दा चाहिँ क्या, ठोकी ठोकी हान्दा पनि नखोलिने होइन।
हो
बा हो होइन भाइले अघि 2 घन्टा लाग्छ भन्दाखेरि हो र 2 घन्टा लाग्छ जस्तो लागेको थियो होइन। यसले गरेर रहेछ नि टाइम खाने त होइन। सन्देश भाइ नै इन हुनु पर्ला जस्तो भयो, दुईजनाको बल चाहिएला जस्तो भयो त यहाँ त। यो निस्किन चाहिँ निस्किन्छ।
निस्किन्छ।
भाइले अर्को रेन्ज लिएर आउनुभएको छ, ट्राई गर्दै हुनुहुन्छ, स्प्रे पनि फेरि हान्नु भएको छ। यो त भएन है,
भाइ गन ल्याउ त, गन पावर गन
यस्तो साह्रो पहिला नि भेट्नु भएको थियो?
हुन्छ दाइ, कति हुन्छ हुन्छ यस्तो त।
ए हो। पावर गन युज गर्दै हुनुहुन्छ अब उहाँले, हातले अलिकति नसकेर। पावर गनले एकै तालमा भयो भाइ? ए ल, मेसिनले चाहिँ एकै तालमा भएछ। एहे, त्यो प्याड र यो डिस्क फेर्नुपर्ने रहेछ होइन नयाँ। पहिला चाहिँ अब यसरी सफा गर्नुपर्ने रहेछ भाइ।
हजुर
What you think? नेपालमा इन्ट्रेस्ट थियो भाइलाई यस्तो यो अटोमोबाइलतिर, यो मेकानिकल कामतिर?
नेपालमा त्यस्तो त थिएन, जस अलिअलि बाइकहरूको चाहिँ गरिराखिन्थ्यो।
हजुर। यो चाहिँ अब दर्शक पनि नयाँ डिस्क हो यो चाहिँ,
ल हेर्नुहोस् त, नयाँ डिस्क यस्तो राम्रो हुन्छ होइन, चट्ट काटिएको।
कति चिल्लो हुन्छ होइन। हाम्रो भाइले, विवेक भाइले ब्रेक डिस्कलाई सेक्योर गर्दै हुनुहुन्छ। आज यो वेदरले चाहिँ नि पानी पर्दैन भन्ने देखाएको थियो, तर आएछ है।
यहाँको वेदर भन्नै सकिँदैन क्या त, एक एक छिनमा चेन्ज हुन्छ होइन।
यो के अरे युकेको तिनवटा डब्लुलाई चाहिँ विश्वास नगर्नु भन्छ नि होइन, एउटा वेदर हो, एउटा वर्क हो, अब एउटा चाहिँ के हो आफै बुझ्नु होला होइन।
विश्वास नगर्नु मान्छ, एकदम गाह्रो छ।
यो यताको त सिधै छ होइन भाइ?
हजुर तपाईँहरूलाई यदि ब्रेक भित्रबाट हेरेर थाहा पाउनु भएन भने ब्रेक कतिसम्म चाहिँ मेरो गयो या खिएको छ भनेर थाहा पाउनु भएन, तेल हेरेर पनि अन्दाज गर्न सक्नुहुन्छ है त।
हजुर
ल ल आउनुहोस् त, म यहाँ देखाउँछु।
हजुर हजुर
यो तेल अहिले ओभरफ्लो भयो हो, यो तेल बगिरहेछ।
हजुर, यो बगिरहेछ बाहिर। हजुर
अघि यो तेल चाहिँ यहाँ मुनि थियो कि, यहाँ थियो, भित्र थियो कि, देख्दैन थियो होइन।
हजुर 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 हो हो
अहिले किन यो बाहिर आएर ओभरफ्लो भयो भन्नुहुन्छ भने जब यो तपाईँहरूले ब्रेक प्याडमा खिँदै गएपछि यो तेल चाहिँ तल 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 जान्छ कि, ब्रेक प्याड खिएको चाहिँ यहाँबाट थाहा हुन्छ।
हजुर
जति खियो ब्रेक प्याड त्यति भित्र जान्छ तेल।
हजुर।
जस्तो अघि तपाईँले यति मात्रै बाँकी थियो भनेपछि त यत्रो बाक्लोबाट तेल कति खाएको थियो होला। अनि मलाई फोन गरेर नि सोध्छ कि ब्रेक फ्लुइडै छैन भन्छ होइन, तर त्यो ब्रेक फ्लुइड नहुनुको कारण चाहिँ तपाईँको ब्रेक प्याड चाहिँ गएको हो कि।
ए सक्यो त होइन विवेक भाइ?
यो तेल घट्यो भने तेल टपअप भन्दा पनि दिमाग केमा जाने रे दाइ?
अह, तलको ब्रेक प्याडमा चाहिँ जानु पर्यो।
प्याडमा चाहिँ है, प्याड र डिस्क चाहिँ जानु पर्यो।
ब्रेक प्याड खिएछ भन्नु पर्यो। ल उहाँले चाहिँ अब ब्रेक टेस्ट गर्दै हुनुहुन्छ।
बवाल छ होइन त?
बबा लाग्यो ब्रेक होइन। ठिक छ ठिक छ। ल हजुर देखिहाल्नुभयो युकेमा अब गाडी चलाउनु भनेको एउटा बच्चा पाले भन्दा महँगो पर्ने रहेछ होइन भाइ। अब मेरो एक हप्तामा लगभग लगभग 1000 पाउन्ड जस्तो सिद्धियो।
हजुर एकदमै।
तर के गर्ने, युकेमा अब गाडी भएन भने खुट्टा भाँचे जस्तो हुन्छ, केही कामै बन्दैन होइन। त्यही भएर गाडी भएपछि अब मेन्टेन गर्नै पर्यो होइन। तपाईँहरूलाई पनि मलाई जस्तै इमर्जेन्सी पर्छ भने अहिले त हाम्रो नेपाली दाजुभाइहरूले पनि यसरी के अरे अटोमोबाइल सर्भिसहरू प्रोभाइड गर्नुभएको रहेछ होइन। यदि तपाईँ साउथमा हुनुहुन्छ र तपाईँलाई यस्तै गाडी सम्बन्धी इमर्जेन्सी पर्यो र रिपेयर गर्नुहुन्छ, मेन्टेनेन्स गर्न चाहनुहुन्छ भने प्लिज हाम्रो नेपाली दाजुभाइलाई सम्झिनु होला। एभरेस्ट मोबाइल टायर उहाँले मेरो धेरै कामहरू गरिदिनु भएको छ सुपथ मूल्यमा।
यदि तपाईँहरूले इमर्जेन्सी जहाँसुकै परे पनि तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ र तपाईँहरूको कारको सर्भिसिङ, ब्रेक, डिस्क, प्याड, टायर वर्कहरूदेखि लिएर सबै कामहरू हुन्छ। everestmobiletire.co.uk हान्नु भने वेबसाइट पनि छ र टिकटकमा पनि एभरेस्ट मोबाइल टायर ओल्डरसर्ट हान्नुभयो भने भेट्न सक्नुहुन्छ।
हजुर आशा छ यो भिडियो हेरेर तपाईँले केही सिक्नुभयो होला, गाडी सम्बन्धी केही जानकारी पाउनुभयो होला। यस्तै मनोरञ्जनपूर्ण इन्फर्मेटिभ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि आउने नै छु। हजुरको दिन शुभ होस्। I hope to see you next video. हस्।